नमस्कार, यो हो टिभी टुडे नेटवर्क। सुदूर खबरमा स्वागत छ, म राजवेन्द्र भट्ट। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरबाट। आज यमपञ्चकको चौथो दिन हिन्दू धर्मावलम्बीहरूले विविध पूजाआजा गरी मनाउँदै आज गाई गोरु र कृषक गोवर्धनको पूजा गरी मनाउने परम्परा। तिहार मनाउँदा स्वास्थ्य सुरक्षाका मापदण्ड अनिवार्य अपनाउन मुख्यमन्त्री भट्टको अपिल। दीपावलीमा भीडभाड नगर्न आग्रह, महामारी नियन्त्रण गर्न एकजुट हुनुपर्नेमा जोड। कञ्चनपुरको पुनर्वासमा 3वटा सीमा सुरक्षा पोस्ट स्थापना। सीमावासीको सुरक्षामा प्रतिबद्ध रहेको सशस्त्र प्रहरीको भनाई, भारतीय ज्यादतीबाट मुक्ति पाइने स्थानीयको अपेक्षा। आयल निगमले तेल भर्ने ट्याङ्कर सडकमै पार्किङ गर्दा धनगढी असुरक्षित, पार्किङको जग्गा भने उपयोग गरिएन। सडक पार्किङले दुर्घटनाको उच्च जोखिम। र भारतीय फूल आयात नभएपछि सुदूरपश्चिमका पुष्प व्यवसायी उत्साहित, नेपाली उत्पादनले बजार पाउँदै माग धान्नै मुस्किल भएको व्यवसायीको भनाई। अब सुदूरपश्चिम खबर विस्तारमा। यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गाई गोरु, कृषक र गोवर्धनको पूजा आजा गरी मिठो खानेकुरा खान दिएर सुदूरपश्चिमसहित देशभर मनाइँदैछ। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। गाईले दिने दुध आमाले खुवाएको दुध जतिकै पौष्टिक हुने भएकोले गाईलाई गौमाता भनी पनि सम्मान गरिन्छ। स्थानीय जातका गाईमा हुने जुरोले सूर्य र चन्द्रमाबाट ऊर्जा लिई दुध, गहुँत र गोबरका माध्यमबाट मानिसमा शक्ति दिने भएकोले गाईको महत्व छ भनी आधुनिक विज्ञानले पनि प्रमाणित गरेको छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्ति हुने धार्मिक विश्वास रहेको छ। आज गाई पूजा गरी श्रावण शुक्ल पूर्णिमाका दिनमा दाहिने हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानको लागि वैतरणी नदी तारिदिने धार्मिक विश्वास समेत रहेको छ। आज आँगनमा लेपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवर्धन मानी पूजा समेत गरिन्छ। यस्तै वर्षभरि जोतिएर मानव हितका लागि सेवा गर्ने गोरुलाई पनि आज पूजा आजा गरी मिठा मिठा खानेकुरा दिने प्रचलन रहिआएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले तिहार मनाउँदा आवश्यक सावधानी अपनाउन प्रदेशवासीहरूलाई अपील गर्नुभएको छ। मुख्यमन्त्री भट्टले शुभ दीपावली पर्वको अवसरमा देश विदेशमा रहेका सम्पूर्ण प्रदेशवासीमा शुभकामना व्यक्त गर्दै आवश्यक स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर सावधानीका साथ आआफ्नै घरमा बसी दीपावली मनाउन आग्रह गर्नुभएको हो। उहाँले आपसी सद्भाव, धार्मिक सहिष्णुता र भातृत्वको प्रतीकको रूपमा रहेको दीपावली पर्वले सबैलाई एकताको सूत्रमा आबद्ध गर्दै सामाजिक एकता अभिवृद्धि गर्न सघाउ पुर्याउने समेत विश्वास व्यक्त गर्नुभएको छ। कोरोना महामारीबाट उत्पन्न जटिल परिस्थितिमा सरकारले तोकेका स्वास्थ्य सुरक्षाका मापदण्डहरू अनिवार्य रूपमा पालना गर्न उहाँले अपील समेत गर्नुभएको छ। सीमा क्षेत्रमा हुने अपराध, तस्करी तथा ज्यादती रोक्न कञ्चनपुरको पुनर्वास नगरपालिकामा 3वटा बोर्डर आउटपोस्ट स्थापना गरिएका छन्। भारतसँग खुला सिमाना रहेको नगरपालिकामा भारतीय पक्षबाट हस्तक्षेप तथा नेपालीहरूमाथि हिंसा हुन थालेपछि बीओपी स्थापना गरिएका हुन्।
सशस्त्र प्रहरी बलले भारतसँग सीमा जोडिएको कञ्चनपुरको पुनर्वास नगरपालिका क्षेत्रमा 3वटा बोर्डर आउटपोस्ट बीओपी स्थापना गरेको छ। बोर्डर आउटपोस्ट स्थापनासँगै सीमा अतिक्रमण विवाद, चोरी तस्करी, सीमा अपराध, मानव बेचबिखन एवं अवैध गतिविधि नियन्त्रण हुने अपेक्षा गरिएको छ।
धेरै नै समस्या थियो यो सुरक्षाकर्मीहरूको बारेमा त। अब भारतीय पुलिसहरू यही डाँडासम्म पनि उक्लिन्थे, यो हाम्रो भूभाग हो भन्थे, लखड्थे, पिट्थे। त्यो गाई भैँसी चराउन जाने गोठालालाई पनि पिट्ने, मार्ने, भगाउने, पैसा ल्याऊ भन्ने त्यो अवस्था थियो भने अहिले यो क्याम्प यहाँ बसेपछि अब अहिले चाहिँ त्यस्तो छैन। एउटा चाहिँ आनन्द सुरक्षाको महसुस जनताले गरेका छन्।
अब यता मल लिएर आउँदाखेरि यहाँनिर बोर्डरबाट अब हाम्रो सशस्त्रले जान दिने कुरा आएन, हामीलाई आदेश छैन भन्नुहुन्छ। यो एउटा समस्या चाहिँ भएको छ। पहिला अब खुल्लाम रूपले आउने गर्थिन्, त्यताबाट युरिया मलहरू डिएपीहरू आउँथ्यो।
त्यो एउटा समस्या चाहिँ छ। अरू कुराहरूमा चाहिँ अब हामीलाई धेरै खुसीको कुरा छ। यो एउटा बोर्डर हाम्रो सुरक्षा पनि भयो, हामी पनि सुरक्षित भयौँ कि यो चाहिँ हामीलाई महसुस भएको छ।
नगरपालिकाको आनन्द बजारमा रहेको स्थानीय खोलामा अस्थायी कलभर्ट निर्माणमा अवरोध गरेपछि भारतीय सुरक्षाकर्मीसँग भएको विवादले उग्र रूप लिई झडप भएपछि 2073 फागुन 26 गते गोविन्द गौतमले शहादत प्राप्त समेत गरेका थिए। सोही स्थानमा अहिले स्थायी पोस्ट स्थापना गरिएको छ, जसबाट सीमा र जनताको सुरक्षा अझै हुने जनप्रतिनिधि बताउँछन्।
यहाँ बिओपी स्थापना भएको छ र अहिले यतिले मात्रै हुँदैन, यहाँले भने जस्तै यसको लागि हामीले सँगसँगै उहाँहरूको अहिले थोरै सङ्ख्या भए पनि अहिले जनताले सुरक्षा महसुस गरेको छ। तर यहाँ हाम्रो चाहिँ के छ भने पुनर्वास 4 को चाहिँ सबै सिङ्गो जनता बिना वर्दीको जनताले नै सुरक्षा गरेर बसेर आफ्नो भूभाग जोगाएको थियो। सँगसँगै आज वर्दीधारी यहाँ सशस्त्रहरू आउनु भएको छ, उहाँहरूसँगै हामीले सिभिल युवाहरू पनि दिएका छौँ र त्यसले गर्दाखेरि अहिलेसम्म यहाँसम्मको पिरियडमा हेर्दाखेरि आजको मितिसम्म 4 नम्बर वडा चाहिँ अलिक सुरक्षित चाहिँ भएको छ, जनताले चाहिँ सुरक्षा महसुस गरेको छ।
सरकारले चीन र भारतसँग जोडिएको सीमा क्षेत्रमा बोर्डर आउटपोस्ट स्थापना गर्ने निर्णय गरे अनुरूप पुनर्वास नगरपालिकाको आपताल, डोके बजार र खड्डा कङ्गणमा पोस्टहरू स्थापना गरिएका छन्। यसरी सीमा क्षेत्रमा बिओपी स्थापनासँगै सीमावर्ती बासिन्दाको सुरक्षा र मातृभूमिको रक्षामा ठूलो सहयोग पुग्ने देखिन्छ। कञ्चनपुरबाट अनिल पन्तको रिपोर्ट।
शुक्लाफाटा निकुञ्जसँग जोडिएको मुलुकको एकमात्र राणाथारू सामुदायिक होमस्टे कोरोना भाइरस संक्रमणको बढ्दो जोखिमका कारण यस वर्ष सुनसान छ। विगतका वर्षहरूमा चाडपर्वका बेला आन्तरिक तथा बाह्य पर्यटकहरूले भरिभराउ हुने होमस्टे कोभिड-19 को त्रासले यति बेला सुनसान भएको हो। शुक्लाफाटा वन्यजन्तु आरक्षणसँगै जोडिएको होमस्टेबाट शुक्लाफाटाको मयूर, चित्तल लगायत पंक्षी तथा जनावरहरूलाई सहजै अवलोकन गर्न सकिन्छ। कैलालीको बाधा, बर्दियाको डल्ला, चितवन लगायतका देशका अन्य क्षेत्रमा थारू चौधरी र अन्य जातिले आफ्नो समुदायमा होमस्टे सञ्चालनमा ल्याएको भए पनि खास गरी सुदूरपश्चिममा बसोबास गर्ने राणा थारू समुदायले पहिलो पटक 2072 सालमा शुक्लाफाटा वन्यजन्तु आरक्षणसँगै जोडिएको भीमदत्त नगरपालिकाको नयाँ बस्तीमा राणा थारू होमस्टे सञ्चालनमा ल्याएका थिए। यस्तै विगतका वर्षहरूमा चाडपर्वका बेला निकै आन्तरिक र बाह्य पर्यटकले भरिभराउ हुने शुक्लाफाटा राष्ट्रिय निकुञ्ज समेत यस वर्ष सुनसान छ। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। मुख्य सडकमै पेट्रोलियम पदार्थ सहितका ट्याङ्करहरूको अव्यवस्थित पार्किङले धनगढी असुरक्षित बन्दै गएको छ। नेपाल आयल निगमले अलग्गै ट्याङ्कर पार्किङ स्थल निर्माण गरे पनि अहिलेसम्म मुख्य सडकमा नै पार्किङ हुँदै आएको छ। यसरी अति प्रज्वलनशील पदार्थ बोक्ने ट्याङ्कर मुख्य सडकमै पार्किङ हुँदा दुर्घटनाको जोखिम समेत निकै बढेको छ।
बाक्लो बस्ती र सँगै जोडिएको नेपाल आयल निगम सुदूरपश्चिम प्रदेशको डिपो, पेट्रोलियम पदार्थ भण्डारण गर्ने ट्याङ्की, साँघुरो ठाउँ र सडकमै पेट्रोलियम पदार्थले भरिएका ट्याङ्कर, सोही सडक भएर दैनिक सयौं सवारी ओहोर दोहोर गर्छन्। यो दृश्य हो नेपाल आयल निगम सुदूरपश्चिम प्रदेश कार्यालय डिपो आसपासको। धनगढी उपमहानगरपालिका 3 चटकपुरमा सडकमै लस्करमा डिजेल पेट्रोल भरिएका ट्याङ्कर छन्। बस्ती नजिकै आयल निगमको डिपो हुँदा दुर्घटनाको जोखिम उत्तिकै बढेको छ। सडक क्षेत्रमा जथाभावी ट्याङ्कर पार्किङ गरिएपछि दुर्घटनाको जोखिम बढेको भन्दै स्थानीय त्रसित छन्।
खाली भए त ठिकै हो, अब के भन्छन् गाडी फुल फुल भएको हुन्छ, त्यतिखेर सायद ठोकिन पनि सक्छ, ठुलो गाडी आउँछ, आगो लाग्ने सम्भावना बढी हुन्छ।
2037मा खुल्ला ठाउँमा स्थापना गरिएको आयल निगमको सुदूरपश्चिम डिपो चारैतिर बस्ती विस्तार भएपछि धनगढी असुरक्षित भएको हो। नेपाल आयल निगम धनगढीले ट्याङ्कर पार्किङका लागि भन्दै चटकपुरमा जग्गा लेजमा लिएको छ। गएको श्रावणदेखि निगमले जग्गाको भाडा तिर्दै आए पनि सडकमै पार्किङ हुँदै आएको छ। यद्यपि निगमले सम्भव भएसम्म अहिलेको ठाउँमा व्यवस्थित र सुरक्षित पार्किङ व्यवस्था गर्ने प्रतिक्रिया दिएको छ।
भएको ठाउँमा अब सुरक्षित पार्किङ त्यहाँ गर्दा ठिकै हुन्छ मैले देखिरहेको छु। त्यस्तो घना बस्ती पनि छैन। त्यसमा अब उनीहरूलाई मनाउने प्रयास मनाएर प्रशासनिक निकायहरूसँग पनि समन्वय गरेर त्यहाँ पार्किङ गर्ने हाम्रो प्रयास छ।
आयल निगम सुदूरपश्चिमको कार्यालय 1 बिघा 8 कट्ठा क्षेत्रफलमा अवस्थित छ। निगमको डिपोको कार्यालय निकै साघुरो छ। निगम जस्तो जिम्मेवार निकायले बेवास्ता गर्दा सम्भावित दुर्घटना उत्तिकै छ। यसर्थ हुन सक्ने जोखिममा जिम्मेवारहरूले बेलैमा सोच्न जरुरी छ। Bureau report, TV today HD, Kathmandu.
सुदूरपश्चिम प्रदेशमा शनिबार थप 81 जनामा कोरोना संक्रमण पोजिटिभ देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार प्रदेशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 81 जनामा संक्रमण पोजिटिभ देखिएको हो। प्रदेशको सेती प्रादेशिक अस्पताल तथा पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा 52 जना, डडेलधुरा अस्पतालमा 23 जना, डोटी अस्पतालमा 4 जना र कमल बजार नगरपालिकाको PCR प्रयोगशालामा 2 जना गरी 81 जनामा कोरोना संक्रमण देखिएको हो। यो सँगै सुदूरपश्चिम प्रदेशमा हालसम्म कुल संक्रमितको संख्या 11,000 नजिक पुगेको छ भने 9,800 बढीले कोरोना जितेका छन्। प्रदेशमा 28 जनाको कोरोनाका कारण ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोनाको कहरका बीचमा पनि जनजाति समुदाय चिसो छल्न हिमालबाट बेसीतिर झरेका छन्। बाजुराको उत्तरी क्षेत्रका बासिन्दा हुम्ला र मुगुका स्थानीय हिउँदे याममा चिसो छल्न र हिमाली भेगमा खाना लाउनु समस्या हुने गरेका कारण बेसी झर्न थालेका हुन्। उनीहरू च्याङ्रा, भेडा र परिवार सहित न्यानो हुने स्थानतर्फ झर्न थालेका छन्। कोरोना भन्दा पनि चिसो र जीविकोपार्जनको समस्या रहेको उनीहरूको भनाइ छ। सरकारले आफूहरूका लागि समेत आवश्यक प्रबन्ध मिलाइदिनुपर्ने उहाँहरूको माग रहेको छ। आवश्यक बसाई सराईका क्रममा उनीहरू बाजुराको दक्षिणी क्षेत्रको बारबीच, कुलदेव माण्डौ, यस्तै अछाम, डोटी र सुर्खेतसम्म पुग्ने गर्दछन्। बाजुरामा मात्रै करिब 10,000 बढी जनसङ्ख्या रहेको भोटे जनजातिहरू र अन्य समुदाय वर्षातका 4 महिनासम्म उत्तरी भेगमा पर्ने चीनतर्फ जाने गर्दछन् भने हिउँदे मौसममा बेसीतिर झर्छन्। उनीहरू केही समय मात्रै गाउँमा बस्ने गर्दछन्। देशभर दीपावली अर्थात् उज्यालो र भाइचाराको प्रतीकको रूपमा तिहार मनाइरहँदा पश्चिम नेपालका थारू समुदायले भने दिया देवारीको रूपमा मनाइरहेका छन्। आफ्नो कुल देवताको श्रद्धापूर्वक पूजाआजा गरी घर वरिपरि दीपावली गर्ने र ढिक्री लुटाउने अर्थात् वितरण गर्ने प्रचलन थारू समुदायमा रहिआएको छ। थारू अगुवाहरूका अनुसार थारू समुदायमा नयाँ उत्पादित धानको चामलको पिठोबाट ढिक्रीका परिकार बनाइन्छ। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जनआवाज। महामारीकै बीचमा यस वर्ष मुख्य चाडबाडको सिजन छ। यस वर्षको दशैं सकिए लगत्तै तिहार घर घरमा भित्रिसकेको छ। तिहार भन्ने बित्तिकै बत्तीको झिलिमिलीको चाड भन्ने बुझिन्छ। साथै मखमली फूल, माटोका पाला तथा विद्युतीय बत्ती तिहारका मुख्य विशेषता हुन् भने देउसी र भैलोले यसलाई अन्य पर्वहरूभन्दा पृथक बनाइदिन्छ। विगतका वर्षहरूमा निकै रौनकताका साथ मनाइने यो पर्व यस वर्ष भने कोरोना महामारीले प्रभावित भएको छ। आज हामीले कोरोनाको कहरका बीच तिहार कसरी मनाउँदै हुनुहुन्छ भनेर कैलालीका केही स्थानीयलाई सोधेका छौँ।
यो पटकको तिहार चाहिँ पहिलाभन्दा अलि नरमाइलो छ होइन। नरमाइलो भए पनि हामीले घर घरमा चाहिँ सेलरोटी पकाएर होइन, अनि घरमा झिलमिली बत्तीहरू बालेर मनाइराखेका छौँ। र पहिला रमाइलो हुन्थ्यो, देउसी भैलो खेलिन्थ्यो, टाढा टाढा भैलो खेल्न जान्थ्यौँ होइन, माइत गइन्थ्यो। तर यसपालि घरमै बसेर रमाइलो गरिराखेका छौँ। अनि आफन्तहरूसँग भेटघाट भने पहिला जस्तो भइराखेको छैन। एउटै भाइ छ होइन, एउटै भाइलाई बोलाएर घरमै हामीले तिहार मनाइराखेका छौँ। पहिला जति त्यति रमाइलो भएको छैन। यसपछि बस्यौँ भने, बाँच्यौँ भने होइन, ज्यान बाँच्यो भने त यस्तो तिहारहरू धेरै आउँछ होइन। सबभन्दा पहिला आफू बाँच्नु पर्यो है। आफू बाँचिसकेपछि यस्ता तिहारहरू आउँछ र अर्को साल हामी रमाइलोको साथ मनाउला भन्ने आशा राखेका।
पहिला जति त्यस्तो रमाइलो केही पनि छैन। अब यो साल अब पहिला पनि त्यति केही भएन, यो साल पनि अब त्यस्तै लकडाउनको कारणले, कोरोनाको कारणले गर्दा केही पनि मनाइला। अब भैली पनि खेल्न अब त्यस्तै भयो, नपाइने भयो। पहिलाचोटि अब राम्रोसँग साथीभाइहरूसँग राम्रोसँग रमाइन्थ्यो, खेलिन्थ्यो।
अब योचोटि अब कोरोनाको गर्दा अब सुरक्षित हुन पाएका छौँ। देउसी भैलो खेल्न केही पनि नपाए पनि घरमै राम्रोसँग रमाइलो भइरहेछ।
जे होस् खुसी नै छौँ, आफ्नो ठाउँमा आफ्नै घर परिवारमा रमाइरहेछौँ, मनाउने चाडपर्वहरू मनाइरहेछौँ, घरतिरै खुसी छौँ, जे होस् सुरक्षित छौँ। बाहिर जान पाइँदैन त्यसरी, अब आफूले पनि हेर्नु पर्यो सबैतिर, बाहिरको मान्छे पनि आउनु पाउनु भएको छैन। जे होस् घटनाहरू यताउता जे होस् हामी अरू पोहोर सालको भन्दा अलिक कम सुन्नमा आइरहेको छ। हामी खुसी छौँ, जे होस् सबैलाई राम्रो होस्।
तिहार अब त्यस्तै हो, सोचे जस्तो छैन, पहिलाको जस्तो अब देउसी भैलो भन्ने कुरा पनि छैन है। अब कोरोना महामारीले गर्दा अब यताउता टाढा जान सक्ने अवस्था पनि छैन र टाढाबाट आउन सक्ने अवस्था पनि छैन। त्यही हो, पहिलाको जस्तो रमाइलो छैन, तर घरहरू रङ्गाइएको छ, गाउँमा त्यस्तो झिलिमिलीहरू बत्तीहरू बलिरहेछन्, तर पहिलाको जस्तो सोचेको जस्तो नहोला चाहिँ सायद यो वर्षको तिहार। अब त्यही पनि अब कोरोनालाई मध्यनजर गर्दै त्यति भिडभाड पनि नगर्ने, सानोतिनो हल्काफुल्का आफ्नै साथीहरूसँग रमाइलो गर्ने, गाउँ घर परिवारसँग रमाइलो गर्ने चाहिँ निधो भएको छ। त्यो जस्तो तिहार चाहिँ भएको होला जस्तो छैन यसचोटि।
अब आर्थिक खबर। सुदूरपश्चिममा पुष्प खेती गर्ने किसानहरू निकै उत्साहित भएका छन्। कोरोनाको कहरले यस वर्ष भारतबाट हुने फूलको आयात रोकिएपछि यहाँका किसानहरू राम्रो बजार पाउन थालेपछि उत्साहित भएका हुन्। यसपालिको तिहारमा बजारको माग पूर्ति गर्न उनीहरूलाई भ्याइ नभ्याइ भएको बताइएको छ। तिहारमा सबैभन्दा बढी फूल खपत हुने हुँदा स्थानीय किसानहरू हाल सुपारी र सयपत्री फूल टिप्न, माला उन्ने लगायतका कार्यमा व्यस्त देखिन्छन्। कोरोनाको प्रभावले गर्दा भारतबाट माला आयात नभएपछि स्थानीय उत्पादनले राम्रो बजार पाएको छ। कोरोना प्रभावकै कारण तिहारमा फूल मालाको स्थानीय उत्पादनको अत्यधिक माग बढेको छ, जसबाट पुष्प व्यवसायीहरू मनज्ञ आम्दानी गर्न सफल भएका छन्। सुदूरपश्चिम प्रदेशमा व्यावसायिक रूपमै पुष्प खेती गर्ने किसानहरूको संख्या पनि एकदमै कम भएको हुँदा बजारको माग धान्न मुस्किल भएको व्यवसायी बताउँछन्। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। आज यमपञ्चकको चौथो दिन हिन्दू धर्मावलम्बीहरूले विविध पूजाआजा गरी मनाउँदै आज गाई, गोरु, कृषक र गोवर्धनको पूजा गर्ने परम्परा। तिहार मनाउँदा स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन मुख्यमन्त्री भट्टको अपिल। दीपावलीमा भीडभाड नगर्न आग्रह, महामारी नियन्त्रण गर्न एकजुट हुनुपर्नेमा जोड। कञ्चनपुरको पुनर्वासमा 3वटा सीमा सुरक्षा पोस्ट स्थापना। सीमावासीको सुरक्षामा प्रतिबद्ध रहेको सशस्त्र प्रहरीको भनाई, भारतीय ज्यादतीबाट मुक्ति पाइने स्थानीयको अपेक्षा। आयल निगमले तेल भर्ने ट्याङ्कर सडकमै पार्किङ गर्दा धनगढी असुरक्षित। पार्किङको जग्गा भने उपयोग गरिएन, सडक पार्किङले दुर्घटनाको उच्च जोखिम। र भारतीय फूल आयात नभएपछि सुदूरपश्चिमका पुष्प व्यवसायी उत्साहित। नेपाली बजार उत्पादनले बजार पाउँदै माग धान्नै मुस्किल भएको व्यवसायीको भनाई। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म राजवेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।